एक दर्दनाक कथा। बागलुङको बडीगाड गाउँपालिका वडा नम्बर 9 दर्लिङ खोला नजिकै एउटा घर छ। त्यो घर लिजमा अर्थात् भाडामा लिएर बसिरहेका छन् 18 वर्षीय जीवन खत्रीको परिवार। जीवन खत्री जसले 16 वर्षकै उमेरमा आफ्नो एउटा खुट्टा गुमाए। 4 कक्षा पढ्दै गर्दा घरको आर्थिक अवस्था कमजोर बनेपछि चितवनको एक पोल्ट्री फर्ममा काम गर्न गएका उनलाई इन्फेक्सनका कारण खुट्टामा क्यान्सर भयो र खुट्टै काट्नुपर्ने स्थिति आयो, उपचार गर्ने पैसा नहुँदा। अहिले उनी गाउँ फर्किएर एउटा अपाङ्ग जीवन बाँचिरहेका छन्। आमा 43 वर्षकी तपकुमारी खत्री रोइरहन्छन्, पिरोलिरहन्छन् जति बेला पनि। 56 वर्षका थम्मन खत्री गाउँमै मजदुरी गरिआएका छन्। 5 सन्तानमध्ये 2 जनाको बिहेबारी भइसक्यो। 3 सन्तानको पालन पोषण गर्ने जिम्मेवारी यही परिवारमा छ। खेतीपाती गर्नका लागि जग्गाको टुक्रो छैन, आफ्नो घर छैन, भाडामा बस्नुपर्छ। भाडा नतिरेको 1 वर्षै भइसक्यो। राज्यले हेर्दैन, कसैले बिचरा भन्दैन। आमा बुवालाई 18 वर्षको यो जीवन खत्री कमसेकम कृत्रिम भए पनि आफ्नै खुट्टामा उभिएको हेर्ने मन छ। जीवन खत्रीलाई भने पढाइ सक्ने र कमसेकम सिलाइ बुनाइको सम्म तालिम लिएर भए पनि जीविकोपार्जन गर्ने मन छ। जीवन खत्री टिकटकमा असाध्यै भाइरल बनेका छन् पछिल्लो समय। उनले आफूले भोगेका जीवनका कथाहरूलाई टिकटकमा भिडियो मार्फत प्रस्तुत गर्दै आएका छन्। उनै जीवन खत्रीको घरमा आएको छु आज म। प्रस्तुत छ जीवन र उनको आमासँग गरिएको यो कुराकानी। सोचे झैँ जिन्दगी सबैको पक्कै हुँदैन, तर भाग्यले त्यति धेरै पनि नठगोस् कि कहिले कल्पनै नगरेको दुर्घटना भोग्नु परोस्। आदरणीय दर्शक महानुभावहरू नमस्कार, मेरो नाम भुवन भूषाल हो। तपाईँ अनलाइन मिडिया हेरिरहनु भएको छ। यति बेला म बागलुङ जिल्लामा आएको छु। बागलुङ जिल्लाको एउटा त्यस्तो परिवार जसले एउटा ठुलो जीवनको नियति भोग्नु पर्यो र जिन्दगी नै असाध्यै दुःखदायी कष्टदायी रूपमा बिताइरहनु परेको छ। मेरो साइडमा तपाईँले देखिरहनु भएको भाइ, मेरो कोखामा तपाईँले देखिरहनु भएको भाइ जीवन खत्री बागलुङका, उनलाई तपाईँले सम्भवतः टिकटकमा धेरै देखिरहनु भएको छ। जीवन खत्रीले एउटा अनौठो अनुभव भोग्नु पर्यो र त्यसको ठक्कर सम्भवतः पुरै जिन्दगीभरि खाइरहनु पर्ने एउटा बाध्यतामा जीवन खत्री आइपुगेका छन्। आज जीवन खत्रीको जीवनी, जीवन खत्रीका दुःख र भोगाई तपाईँहरूको माझमा प्रस्तुत गर्नका लागि म उनको घरमा आएको छु। भाइ स्वागत छ।
हजुर, thank you.
म जीवनको पुराना दिन कोट्याएर फेरि त्यसमा घाउमा नुन छर्किन त चाहन्न, तर मान्छेहरूलाई जीवनको बारेमा थाहा पाउनु पर्दा पक्कै पनि ती कहीँ न कहीँ आफै कोट्टिन्छन् भन्ने कुरामा पनि सम्भवतः हामी जानकार छौँ। कति भयो जीवनको एउटा खुट्टा गुमेको?
यस्तो भएको चाहिँ 1 वर्ष भयो सर। खुट्टा गुमेको चाहिँ 1 वर्ष भयो र यस्तो चाहिँ भएको क्यान्सर रोग लाएर यस्तो भएको।
क्यान्सर कसरी क्यान्सर भयो त अनि?
यो चाहिँ सानो घाउ जस्तो पहिला चाहिँ हल्का हल्का दुख्ने गर्थ्यो।
ए
हल्का हल्का दुख्ने गर्दा चाहिँ इन्फेक्सन जस्तो सानो फोका निक्लियो। फोकापछि चाहिँ क्यान्सर भन्यो। चेक गर्न जाँदा डाक्टरले क्यान्सर भनिसकेपछि चाहिँ उपचारको क्रममा लागियो। हामी पनि यताउति गरेर उपचारको क्रममा लाग्दा चाहिँ लास्ट टाइम चाहिँ भन्नुभएको थियो 5 लाख रुपियाँ चाहिन्छ भनेर, र हजुर अपरेसन गर्नको लागि रड राख्नुपर्छ, तिमी ठिक हुन्छौ भनेर भन्नुभएको थियो डाक्टरले।
उपचार गर्न? ए
र मसँग 5 लाख रुपियाँ भएन। 5 लाख रुपियाँ नभएपछि काटेर फाल्नुपर्छ भनेर काटेर फालिदिनु भयो।
जीवन यो दुर्घटना हुँदा कहाँ थियो? के गर्थ्यो जीवनले चितवनमा?
चितवनमा काम गर्थेँ सर। घरको आर्थिक अवस्था एकदमै कम छ र म चाहिँ कुखुरा फार्ममा काम गर्ने गर्थेँ।
तिमी त बागलुङबाट चितवन कति वर्षको उमेरमा हुँदा गयौ?
म 17 वर्ष, 16 पुगेर 17 वर्षमा लाग्दै गएको।
भनेको तिमी गएको कति समयपछि यो दुर्घटना भयो?
गएको एक वर्षपछि चाहिँ यस्तो भयो।
जीवनले कति कक्षासम्म पढ्यो?
म 4 क्लास मात्रै पढेको छु सर, धेरै पढेको छैन र चाहना छ पढ्न, पढ्छु पनि, पढ्ने मन छ एकदमै।
अहिले पनि जीवनलाई पढ्ने मन छ। जीवनले यो खुट्टा गुमाएपछिको जिन्दगी त्यो कुखुरा फर्ममा काम गर्दै गर्दाको जीवन फेरि फर्केर गाउँ चाहिँ कहिले आयो नि?
गाउँ चाहिँ आएको एक वर्ष भयो अहिले चाहिँ गाउँमा आएको र अहिले चाहिँ गाउँमै छु।
अहिले घर परिवार तिमी त फेरि जस्तो आर्थिक अवस्था कमजोर भएकै कारणले मैले चितवन जानु पर्यो, कुखुरा फर्ममा काम गरेँ भन्दै थियो, भनेको त पहिलेदेखि नै आर्थिक अवस्था कमजोर थियो, त्यसमाथि फेरि यो नियति भोग्नु परेपछि गुजारा चाहिँ के गरी चलेको छ?
हजुर। गुजारा चाहिँ कहिले बाबाले काम गर्नुहुन्छ, कहिले चाहिँ यताउति गरेर खानको लागि खर्च भएन भने ऐँचो पैँचो गरेर खाइन्छ। यस्तै छ, कपडा सपडा अरूसँग मागेर लगाइन्छ, अरूहरूले दया गरेर दिनुहुन्छ, त्यसरी नै गुजारा चलिरहेको छ।
जीवनको आमा पनि यहाँ सँगै हुनुहुन्छ।
मम्मी
म जीवनको मम्मीसँग अलिकति कुरा गर्छु। मम्मी नमस्ते,
हजुर नमस्ते।
आराम हुनुहुन्छ तपाईँ?
हजुर आरामै।
कति वर्षको हुनुभयो मम्मी?
43 वर्ष।
तपाईँको सन्तान कतिवटा?
5 बहिनी।
5 भाइना, छोराछोरी के के?
हजुर। 3 भाइ छोरा 2 छोरी।
3 भाइ छोरा र 2 छोरी।
हजुर।
जीवन चाहिँ
माइलो छोरा।
माइलो छोरा, जीवनभन्दा माथि चाहिँ
हजुर। ठुलो छोरा छुट्टेर बसेको बिहा गरेर मात्रै
परिवारको यो अवस्था हुँदा ठुल्दाइ चाहिँ छुट्टिएर बस्नुभएको छ, सँगै हुनुहुन्न तपाईँहरूसँग?
छुट्टेर, हामी चाहिँ सँगै छैन, छुट्टेर बसेछ।
ए, तपाईँहरू चाहिँ अरू बिहेबार भएको छैन कसैको पनि?
हजुर,
जेठी छोरीको भएछ, उनी 2 बहिनीको भयो, 3 बहिनी छन् मसित।
ए, भनेको 3 जनाको पालन पोषण गर्ने जिम्मेवारी तपाईँको श्रीमान अहिले कर्मी काम गर्नुहुन्छ,
गर्नु लेबर काम।
लेबर।
लेबर काम गर्नुहुन्छ, भनेको असाध्यै धौ
हजुर। लेबर काम पनि अब कहिले मिल्छ काम, कहिले मिल्दैन। काम मिल्दा त अब खाइन्छ, काम नमिल्दादेखि त भोकै पनि बसिन्छ।
त्यस्तो अनुभव पनि छ भोकै बसेको?
त्यो भयो त्यस्तो पनि।
आमाले लोक कल्याणकारी कुरा पनि कति धेरै सुन्नुभयो होला। खास गरी यस्तो अवस्थामा पुगेका नागरिकहरूलाई सरकारले कहीँ कतैबाट हेरेको वा राज्यका कुनै संरचनाले कहीँ कतैबाट देखेको जस्तो पाउनु भएको छ कि छैन?
अह असम पाइएको छैन।
तपाईँहरू यो अवस्थामा हुनुहुन्छ, परिवारमा एकजनाले अपाङ्ग जिन्दगी जिउनु परेको छ भनेर चाहिँ कहीँ कतैबाट के पनि दिएको छैन,
बाहिरबाट त पाइएको छैन के, अब छरछिमेकीले त अब सक्दो हेर्नु भएको छ,
भनेको सरकारका तर्फबाट चाहिँ के पनि छैन।
केही पनि पाइएको छैन।
आमा, कस्तो हुँदो रहेछ परिवारमा एउटा व्यक्ति यसरी जिन्दगी जिउनु पर्ने वा शारीरिक रूपमा अशक्त भएर त्यसको पालन पोषण पनि गरिबीभित्र रहेर गर्नुपर्ने, कस्तो जिन्दगी हुँदो रहेछ आमा?
सधैँ जिन्दगी साह्रै नराम्रो जिन्दगी हुने रहेछ। यस्तो जिन्दगीमा त साह्रै नराम्रो जिन्दगी। यो अवस्थाको जिन्दगी त बरु उति बेलै जन्मिँदै मर्न जाति थियो, यो अवस्था यस्तो जिन्दगी बाँच्नुभन्दा।
अब छोरालाई जीवनलाई कस्तो रूपमा देख्ने रहर थियो तपाईँलाई पहिला,
अब सबै लाउरे हुने, राम्रो हुने, खुसी हुने हुन्थे, त्यस्तै देख्न मन लाग्थ्यो। त्यस्तै होला छोरो, त्यस्तै गरौँला भन्ने मन थियो।
अब त्यो असम्भव भयो
अहिले यो सम्भव भयो, बाबु यस्तो भयो, यहाँ भएदेखि बाबु यस्तो हुनभन्दा आफै यस्तो हुन पाए भने हुन्थ्यो भन्ने हुन्छ।
आमाको मन। आमा, छोराको यो अवस्था जे नहुनु थियो त्यो भइहाल्यो, अब चाहिँ छोरो कतिसम्म भइदियो भने कमसेकम शान्ति मिल्थ्यो भन्ने लाग्छ तपाईँलाई?
छोराको दुईटा खुट्टाले हिँड्थ्यो भने जसरी भए पनि शान्ति हुन्थ्यो, जसरी नि मन फुल्थ्यो, जसरी राम्रो हुन्थ्यो। आफ्नो हात खुट्टा स्याहार्थ्यो, आफ्नो इच्छा लागेको जे पनि पुरा गर्दो। आफू यस्तो भयो भने उसको इच्छा पुरा गर्न मैले सक्दिनँ, ऊ त्यसरी हुन्छ नि सर। अब अघिल्लो जस्तो हुँदै हुन्न मेरो बाबु, नभए पनि उसको खुट्टा अर्कै खुट्टा भए पनि उसकै खुट्टा भए जस्तो त लाग्छ।
कृत्रिम खुट्टासम्म भइदियो भने पनि हुन्थ्यो भन्ने लाग्छ आमालाई।
हजुर भन्ने लाग्छ। उभिएछ दुईवटा खुट्टा त छन् मेरो बाबु भन्ने त हुन्थ्यो, मन धार्जै हुन्थ्यो।
आमा, त्यसका लागि पनि हामी प्रयत्न गरेर तपाईँको छोरालाई छिट्टै दुईटा खुट्टामा उभिएको हेर्नका लागि कहीँ न कहीँ पहल गर्नेछौँ।
हजुर
अब जे नहुनु थियो भइहाल्यो, त्यो चित्त बुझाएर मन बुझाएर बस्नु बाहेक त अरू विकल्प केही छैन।
हजुर
कमसेकम योभन्दा स्थिति सुध्रियोस् भन्ने हामी पनि चाहन्छौँ र त्यसका लागि पनि पहल गर्छौँ आमा।
हजुर हजुर हजुर
एकैछिन म जीवनसँग पनि कुरा गर्छु फेरि।
हजुर धन्यवाद हजुरलाई।
जीवन, तिमी टिकटकमा यसरी भाइरल भयो कि तिमीलाई यति धेरै दर्शकहरूले रुचाइदिई पनि राख्नु भएको छ टिकटकमा तिमीले गर्ने लाइनहरू, तिमीले देखाउने कलाले जीवनलाई पहिला कलाकार बन्ने मन पनि थियो कहिले?
हजुर हजुर, त्यस्तो चाहिँ सोच थिएन सर। यो चाहिँ घर आइसकेपछि गाउँमा यत्तिकै बस्ने टाइमपास पनि हुने थिएन र पहिला चाहिँ मैले टाइमपासको लागि गराएको थिएँ र पछि पछि चाहिँ थाहा भयो कि योबाट चाहिँ यस्तो स्थानसम्म पुगिन्छ है भन्ने भएपछि चाहिँ एकदमै भित्रदेखि मन लगाएर गर्न लागेको र मन लगाएर गरेपछि उहाँहरूले एकदमै साथ दिनुभयो र सपोर्ट पनि गर्नुभएको छ।
अहिले कति फलोवर छन् जीवनको टिकटकमा?
90,000।
90,000 फलोवर छन्।
हजुर।
आफ्नो कला टिकटकमा प्रस्तुत गर्दा त्यहाँ आउने प्रतिक्रियाहरूले हौसला मिल्छ, आनन्द आउँछ कि म अझै कमजोर छु भन्ने फिल हुँदो रहेछ?
हौसला चाहिँ आउँछ र कहीँ न कहीँ अझै पनि म कमजोर छु है, योभन्दा अझै राम्रो गर्नुपर्छ मैले र अझै थोरै त कमजोर छु है भन्ने जस्तो लाग्छ कता न कता।
कता कता अलिकति म कमजोर छु भन्ने चाहिँ लाग्छ।
हजुर, कमजोर छु भन्ने लाग्छ।
के भइदियो भने
हजुर
जीवनलाई मानसिक रूपमा पनि म बलियो छु भन्ने लाग्छ।
हजुर
जीवनलाई जीवनमा के गर्न सकियो भने म अरू सरह नै हुँ, म अरू सरह नै बलियो छु भन्ने लाग्ला।
हजुर। म चाहिँ जीवनमा पढ्न चाहन्छु एउटा, र अर्को चाहिँ सिलाइ कटिङ सिकेर जीवन गुजारा गर्ने, यति नै छ।
भनेको सिलाइ कटाइ गरेर जीवन गुजारा
सिलाइ सिकेर हजुर गर्न चाहन्छु। एउटा त पढ्न चाहन्छु हजुर, एउटा चाहिँ पढ्ने रहर र अर्को चाहिँ सिलाइ कटिङ गरेर जिन्दगी गुजारा गर्ने रहर
गर्ने रहर छ। आफ्नै खुट्टामा उभिएर वा कृत्रिम खुट्टा लगाएर भए पनि उभिएर हिँड्नु मन चाहिँ छ कि छैन जीवनमा?
छ। एकदमै मन छ, खुट्टा लगाएर हिँड्ने मन चाहिँ एकदमै छ।
हामी त्यसका लागि प्रयत्न गर्नेछौँ। यति भनिसके पछाडि कहीँ न कहीँबाट केही न केही त्यो खालको उपाय पनि निस्किएला। जीवनको घरमा आएर जीवनले हामीलाई आफ्नो जीवनका भोगाईहरूको यो समय दियो। खास गरी जति बेला नागरिक दुःखमा पर्छ, जति बेला नागरिक अप्ठ्यारोमा पर्छ, त्यति बेला सम्झिने भनेको मेरो देशमा मेरो सरकार छ, मेरो देशमा म अप्ठ्यारोमा पर्दा कोही न कोही त छ जसले मेरो जिम्मेवारी निर्वाह गर्छ भनेर हुनुपर्दथ्यो भन्ने नागरिक अपेक्षा गर्दछन्। तर आज पनि गाउँका दूरदराजमा अप्ठ्यारोमा परेका नागरिकहरू कोही पनि सहारा नभएको भनेर सहारा विहीन भएर जिन्दगी गुजारा गरिरहनु परेको छ। सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरू, सामाजिक सङ्घ संस्थाहरूले कहीँ न कहीँ गरिब दुखी हेरेर सहयोग गरे पनि सरकार भने दूरदराजका गाउँमा पुग्न सकेको छैन भन्ने उदाहरण सायद जीवनको यो कथा हो। दर्शक महानुभावहरू, आशा गरौँ छिटै जीवन कृत्रिम खुट्टा लगाएर भए पनि दुई खुट्टाले हिँडेको आमाले देख्ने जसरी रहर गर्नुभएको छ, त्यो रहर पुरा होस्। त्यसका लागि तपाईँ हामी सबै मिलेर एकजुट भएर प्रयत्न गरौँ, प्रण गरौँ र जीवनको यो परिवारमा फेरि एक दिन खुसी छाउनेछ, जीवन दुई खुट्टाले उभिएर हिँडेको देख्न पाइनेछ। यही कल्पना गर्दै तपाईँहरू सबैलाई सहयोगका लागि पनि अनुरोध गर्दै, तपाईँलाई आफूलाई मनमा लागेका कुराहरू कमेन्टमा लेखिदिनु हुन पनि अनुरोध गर्दै जीवनको यो परिवारमा फेरि खुसी फर्काउन सकौँ भन्ने एउटा आत्मविश्वासका साथमा प्रण गर्दै म भुवन भूषाल तपाईँहरू दुवैजनालाई हार्दिक धन्यवाद व्यक्त गर्दै छुटिन्छु तपाईँहरूको घरबाट। नमस्ते।